नमस्कार सबैलाई। आज हामी खरसांग गोर्खा हिल स्पोर्ट एसोसिएसनदेखि हामी आज दार्जीलिङमा आएर हामीले हाम्रा जति पनि ठुला बडाहरूलाई हामीले आफ्नो बिन्ती पत्रहरू बहुत पहिलादेखि चढाएको छौँ। र खुसीको कुरो आज यो संसारमा मान्छे भएर जन्मिनु पायौँ हामी। दुःखको कुरो खरसाङमा अहिलेसम्म नानीहरूको लागि, खेल्ने नानीहरूको लागि खेल मैदान छैन। दुःख लाग्छ। देश स्वतन्त्र भएको 72-73 वर्ष भइसक्यो। आजको यहाँ हाम्रा पढेको लेखेको मानिसहरू, धनी मानिसहरू अनि राजनेताहरू अहिलेसम्म खरसाङको लागि आँखा चिम गरेर बसेको जस्तो लाग्छ हामीलाई। र आज यो यस्तो खालको समयमा हामी आइपुग्यौँ। आज हाम्रो भर्खरै मात्र वर्ल्ड कप भयो। आज हाम्रो नानीहरूले दसैँ तिहार आएको जस्तो गरेर वर्ल्ड कपमा हेरेर दुनियाँभरको फ्ल्यागहरू लगाएर किसिम किसिम गरेर पैसा खर्च गरेर हारही गरेर स्पोर्ट्सलाई यति साह्रो प्राथमिकता जब दिँदैछ भनेदेखि आज हामी त्यही क्षेत्रमा खरसाङमा बसेर एउटा खेल मैदान नहुनु बडा दुःखको कुरा भयो। केही एउटा खेल मैदान दिनु सकेको थिएन। हामीले जति बेला सिपिएम गभर्मेन्ट थियो त्यति बेला यहाँ दार्जीलिङमा एउटा सभा भएको थियो। त्यो सभामा बङ्गालको खेल मन्त्रीहरू आउनुभएको थियो, अशोक भट्टाचार्य आउनुभएको थियो, अनि हाम्रो समन पाठक आउनुभएको थियो, यहाँको दार्जिलिङको डिएम हुनुहुन्थ्यो, एसडिओ हुनुहुन्थ्यो, अनि धेरै अफिसर्सहरू हुनुहुन्थ्यो। त्यति बेला हामी बस्यौँ उहाँहरूसँग। मैले सिधै भने कि हाम्रो खरसाङमा एउटा खेल मैदान छैन, दुःखको कुरो, देश स्वतन्त्र भएको यति यति भइसक्यो भनेर मैले जब भने तब मलाई भन्नुभयो अशोक भट्टाचार्य महोदयले, त्यो भइहाल्छ भन्नुभयो। मैले भने कहिले भइहाल्छ? 34 वर्ष तपाईँहरूले सिपिएमले राज गरिसक्यो, कहिले चाहिँ हुन्छ अब? जति किनभनेदेखि उहाँले भइहाल्छ भन्ने शब्द चाहिँ लगाएपछि उहाँहरूको अन्त अन्त हुनु आँटेको रहेछ त्यति बेला। र उहाँहरूले मलाई जग्गा माग्नुभयो। मैले भने म जग्गाको कोही पनि होइन, यहाँ डिएम साहेब छ, जग्गाको मालिक उहाँ हो भनेर मैले डिएमलाई देखाएँ। डिएमले फेरि एसडिओसँग कुराकानी गर्यो। अनि भिक्टोरिया स्कुलको एरियामा हामीलाई खरसाङमा एउटा स्टेडियम बनाइदिने उहाँले वचन दिनुभयो। वचन वचनै भएर गयो। हामी बुढो भइसक्यौँ, अब हामीलाई घरको छेउमा ग्राउन्ड भयो भने लट्ठी टेक्दै गएर भए पनि हामी स्पोर्ट्सहरू हेर्नु चाहन्थ्यौँ। कारण किन? हामी स्पोर्ट्सको प्रत्येक चिजले हामीलाई छुएको छ। त्यसले गर्दाखेरि खरसाङमा चाहिँ एकदमै जरुरी छ एउटा।
यो के अरे खरसाङमा खेल मैदान कहाँनिर होस्, कहाँनिर चाहनु भएको छ तपाईँले? कहाँनिर कुन चाहिँ जग्गा हेर्नु भएको छ?
हामीले हेरेको जग्गा हेर्नुहोस्, आफूले मन पराएको केटी त बिहा गर्नु पाउँदैन रहेछ, अर्को थुप्रै थुप्रैसँग लभ गर्दो रहेछ। त्यस्तै प्रकारले यहाँनिर हाम्रो खरसाङमा थुप्रै जग्गा छ। जस्तै पहिला हामीले चानबारी खेल्थ्यौँ, चानबारीमा आर्मीले अहिले पस्नु दिँदैन। त्यो बादमा गोदल्समा जान्थ्यौँ, भिख माग्थ्यौँ, गोदल्समा फादरलाई मन परेन भनेदेखि 12 बजी गेम खेल भन्छ। त्यसरी नै फेरि भिक्टोरियामा गयौँ। भिक्टोरियाको ग्राउन्ड तपाईँको अहिले ढुङ्गै ढुङ्गा भइरहेको छ। अब कहाँ ठोक्किने? अम्बटे मैदानमा जाउँ भने अम्बटेको मैदानलाई हाम्रै दाजुभाइहरूले वरिपरि घर बनाएर, कोठेबारी बनाएर खालि ग्राउन्ड मात्रै ट्याक्राक्क राखिदिएको छ, त्यो ताईमा रोटी पोलेको जस्तो गरेर। त्यसले गर्दाखेरि हामीलाई चाहिँ चाहिएको छ खरसाङमा जहाँनिर हाम्रो रेडियो स्टेसन छ, त्यो रेडियो स्टेसनको ठिक मुनिपट्टि एउटा चियाबारी छ क्यासलटनको, जहाँ स्प्रिङ साइड पनि भन्छ। त्यो एरियालाई हामीले तपाईँको सुभाष घिसिङलाई पनि देखायौँ, सुभाष घिसिङको पिरियडमा। अनि हामीले सिपिएम गभर्मेन्टको विषयमा पनि त्यो एरिया देखायौँ। त्यसको बादमा फेरि अहिले विमल गुरुङ हुनुहुन्थ्यो, उहाँ स्वयं आउनुभएको, लो यहाँ त एकदम राम्रो रहेछ भनेर भन्नुभयो। उहाँलाई पनि देखाउँ, बिचरा अहिले उहाँ कहाँ हुनुहुन्छ हामीलाई थाहा छैन। र अनि अहिले हाम्रो जति बेला जिटिएको अहिले हाम्रो चेयरम्यान महोदय विनय तामाङज्यू उहाँ हुनुहुन्छ, उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ, तपाईँहरूले हेर्नुहोस् जग्गा, अनि म पनि आएर त्यो स्पटलाई हेरिदिन्छु र यो कुरा चाहिँ म माथि लिएर जान्छु भनेर भन्नुभयो। बडा खुसी लाग्यो, यति साह्रो आनन्द पायौँ कि हामीले कि अब चाहिँ कहीँ खरसाङको यो प्लेयर्सहरूको ढाडमा पनि घाम लाग्छ कि भनेर हामीलाई एउटा सम्झना आयो। अनि यस्तो चिज त थुप्रै भयो। चानबारीको लागि हामीलाई जिएनएलको पिरियडमा केक बाँड्यो, मिठाई बाँड्यो, हामीले लु ग्राउन्ड भइहाल्यो भनेर मिठाई खायौँ, खुसी लाग्यो। अब दावा पाख्रिन हाम्रो सरले भन्नुभयो लु तपाईँहरूको ग्राउन्ड स्याङ्सन भयो भने, तर हामी त भुटेको मकै खाएको जस्तै भयौँ। हेर्नुहोस्, तपाईँहरूको पनि सायद छोराछोरीहरू होला, कतिलाई छोराहरू स्पोर्ट्स खेलेको, छोरी स्पोर्ट्स खेलेको मनपर्छ, कतिलाई गाउनु मन लाग्छ, कतिलाई बजाउनु मन लाग्छ। त्यस कारणले सङ्गीतलाई मान्छेले एउटा प्राण सम्झिन्छ भने स्पोर्ट्स पनि मान्छेको एउटा प्राण हो। र तपाईँहरू प्रेस मिडियाले लेख्दाखेरि पनि राम्रो प्रकारले एकदमै ध्यानपूर्वक आफ्नै सन्तान, आफ्नै सबै शाखा सन्तान खेल्ने भनेर तपाईँले यसलाई मजासँगले बनाएर अगाडि लगेर नदिनेलाई पनि दिउँ दिउँ, नहेर्नेलाई पनि हेरौँ हेरौँ लाग्दो बनाइदिनु हुन्छ भनेर आज हामी तपाईँहरूको समक्षमा
हजुर, यो विषयमा तपाईँले जिटिए अहिलेको जिटिए चेयरम्यानहरूसँग केही कुराहरू गर्नुभएको छ
ज्यू
हजुर,
उहाँको?
कुराकानी गऱ्यौँ।
भर्खरै भर्खर त्यो मान्छेले गएको।
त्यही आश्वासन पाएर आज हामी प्रेस गिल्ड खोज्दै खोज्दै आयौँ। हामीले त दार्जीलिङमा अब यत्रो उमेर पुग्यो, प्रेस गिल्ड हामीले देखेको थिएन र प्रेस गिल्ड खोज्दै आउँदाखेरि यहाँनिर युमाको छेउमा रहेछ, यो कर्नरमा हामी पस्यौँ। यहाँ हेर्दाखेरि खुसी लाग्यो। अहिलेको यो इन्टरनेटको जमानामा हाम्रै छोराछोरीहरू प्रेस लिएर, हात हातमा क्यामेरा लिएर, कलम लिएर, खाता लिएर हिँड्दो रहेछ। बहुत खुसी लाग्यो। यो तपाईँहरूको प्रेस, यो तपाईँहरूको मिडिया चाहिँ यो संसारमा फेरि पनि एकदमै अगाडि आओस् भन्ने हामी कामना राख्दै
हजुर, भर्खरै त के अरे तपाईँहरूकै अगाडि एउटा प्रेस कन्फरेन्स भएको थियो है, के अरे गोल्ड कप हुनेवाला छ, खरसाङ, कालिम्पोङ र मिरिक मिलेर ठुलो स्केलमा गर्दैछ र खरसाङमा पनि त्यो गोल्ड कप हुँदैछ, त्यसको टुर्नामेन्ट खरसाङमा पनि हुँदैछ, कहाँनिर गर्नेवाला छ उहाँहरूले?
ज्यू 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 हजुर, हामी चाहिँ हेर्नुहोस् खरसाङमा पनि हुँदैछ वर्ल्ड कप। अब हामी त भिख माग्नुपर्छ खरसाङको लागि। हामीले गोथल्सको ग्राउन्डमा गएर फादरलाई भिख माग्नुपर्छ, भिक्टोरियामा गएर भिक्टोरियाको हेडमास्टरलाई भिख माग्नुपर्छ। चानमारी त आर्मीले दिँदै दिँदैन। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामी त जोगी जस्तो भएको छौँ। बेलुका शङ्ख फुक्यो, भोलिपल्ट बिहान दक्षिणा उठाउनु गयो, हौ त्यस्तो भएको छ।
अहिले कुनै जग्गा चाहिँ फिक्स भएको छैन र फिक्स भएपछि अब यो पक्का भइसकेपछि टिमहरू आइसकेपछि चाहे गोथल्सले दिन्छ कि भिक्टोरियाले दिन्छ कि अथवा कहाँ चाहिँ खेलाउनु पर्ने त्यति बेला मात्रै
फिक्स भएको छैन।
अरूमै भर पर्नु पर्यो।
हामी निर्णय गर्छौँ। हजुर, त्यो अरू स्कुलतिर अब ग्राउन्ड त खरसाङमा त छँदै छैन, त्यसले गर्दा कुन चाहिँ स्कुलले दया गर्छ त्यो दयामाथि नै निर्भर छ हाम्रो।
हजुर हजुर हजुर।
कालिम्पोङ मिरिक हेरेर खरसाङको चाहिँ हामी सानी आमाको छोराछोरी जस्तो हामीलाई लाग्न थालिसक्यो। र त्यसले गर्दाखेरि आज हामी तपाईँहरूको समक्षमा आएर आज हामीलाई यो भन्न कर लाग्यो, हामीलाई खरसाङमा एउटा मैदान चाहिन्छ। अनि सरकार पक्षबाट या हाम्रो जिटिए पक्षबाट कसैको पक्षबाट पनि अगर त्यहाँनिर हामीलाई खेल मैदान बनाउनु सक्दैन भनेदेखि हामी पब्लिक प्लस हामी जति पनि स्पोर्ट्स लभर्सहरू छ उहाँहरूलाई लिएर एउटा बृहत आन्दोलन गर्ने हाम्रो अठोट छ, हाम्रो विचार छ। अनि हामी हुन त हाम्रोमा जग्गा जमिन केही छैन, हाम्रो वरिपरि चियाबारीले ढाकेको छ। चियाबारीको पैसा चियापत्ती बेचेर करोडौँ करोडौँ नाफा खाएर चिया टिप्ने बेकारी चिया टिप्ने नानीहरूलाई 153 रुपियाँ हाजिरामा दलिरहेको छ। त्यही चिया गाछ पनि उखालेर हामी खेल मैदान बनाउने हाम्रो अठोट छ। हामी प्रण गरिसकेका छौँ, चाहे त्यहाँ मिलिट्री ल्याओस्, चाहे पुलिस ल्याओस्, जुनै पनि फोर्स ल्याओस्, तर हामी यो पालि चाहिँ हामी त्यो चिया बगानलाई कहीँ पनि होस् हामीलाई राम्रो जग्गामा हामी सेलेक्सन गरेर हामी उखाल्छौँ, हामी बुलडोजर चलाउँछौँ त्यहाँनिर। जे होस्, आज हामी तपाईँहरूको समक्षमा आएर सम्पूर्ण पहाडवासी मात्रै नभएर यो धरतीमा सुन्ने र देख्नेहरूलाई हामीले यो सन्देश दिँदैछौँ कि खरसाङमा एउटा खेल मैदान हुनुपर्छ भनेर।
यो खेल मैदानको लागि तपाईँहरूले कसकसलाई बिन्ती पत्र चढाउनु भएको छ?
यो खेल मैदानको लागि जहाँसम्म आज हामी 73-74 वर्ष पुग्यो। हामी जब स्पोर्ट्स खेल्नु थाल्यौँ तबदेखि हामीले तपाईँको अब हामीले जान्नुमा आएकोदेखि फर्स्टमा अब पहिला कङ्ग्रेस, त्यसको बादमा गोर्खा लिग, हामीले गोर्खा लिगसँग पनि कुराकानी गऱ्यौँ। उहाँनिर हाम्रो देवप्रकाश राई हुनुहुन्थ्यो, उहाँले भन्थ्यो हाँसी हाँसी, अरे भइहाल्छ ग्राउन्ड, के खेल्दै गर्नुहोस् न, ग्राउन्डको लागि के को सुर्ता भन्नुहुन्थ्यो। हामीले बहुत सुर्ता गऱ्यौँ, उहाँहरूले बहुत सोच्यो। त्यसको बादमा फेरि आयो गोर्खा लिगको बादमा सिपिएम गभर्मेन्ट आयो। सिपिएम गभर्मेन्टले 34 वर्ष राज गर्यो बङ्गालमा, तर यो पहाडको नानीहरूलाई यिनीहरूले भाँडाकुटी खेलेको जस्तो गरेर भोट मात्रै लतारेर लिएर।